चतुश्लोकी भागवत कसरी प्राप्त गर्नुभयो? ब्रह्माजी जब सृष्टिको सुरु भएको थियो, भगवानका नाभिबाट कमल प्रकट भए, ती कमलबाट ब्रह्माजी प्रकट हुनुभयो र ब्रह्माजी कमलको फुलमाथि प्रकट हुनुभयो। उहाँ वरिपरि हेर्नुहुन्छ पानीभन्दा केही पनि छैन, माथि हेर्नुहुन्छ आकाश, बिचमा हावा लागेको, तलतिर पानी मात्रै, उहाँले अर्थ केही पनि देख्नु भएन। ब्रह्माजी आश्चर्यचकित हुनुभयो, होइन म कहाँबाट आएँ होला, मलाई कसले प्रकट, मेरो पिता को हुनुहुन्छ, माता को हुनुहुन्छ। ब्रह्माजी विचार गर्न लाग्नुभयो र विचार गर्दै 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 धेरै समय बित्यो, तर ब्रह्माजीले पत्ता लगाउन सक्नु भएन। प्रपञ्च निर्माण विधिर्यया भवेत्, अब उहाँको काम त सृष्टि गर्ने थियो, तर उहाँले केही बुझाउन सक्नु भएन। र एक दिन त्यसरी विचार गर्दै हुनुहुन्थ्यो, उहाँले एउटा शब्द सुन्नुभयो, स्पर्शेषु यद षोडशमेक विंशं निष्किञ्चनानां नृपयद्धनं विदो। उहाँले दुईटा अक्षर सुन्नुभयो। कुन दुईटा अक्षर भन्दाखेरि के अरे कादयो मावसाना स्पर्श, कादयो मावसाना लौको मुनिमा हामीले पढ्यौँ, कादयो मा, यो स्पर्श वर्ण जति स्पर्श वर्ण छन् ती स्पर्श वर्णको 16औं अक्षर त, 16औं अक्षर कुन भयो त, र एकविंशम 81 अक्षर कुन भयो प। स्पर्शेषु यद षोडशम एकविंशम निष्किञ्चनानां नृपयद्धनं विदुः। र निष्किञ्चन केही पनि नभएकालाई जसभन्दा ठुलो जुलो सम्पत्ति हो त्यो तप भन्ने शब्द ब्रह्माजीले सुन्नुभयो। र ब्रह्माजीले भगवान्लाई अहिलेसम्म चिन्नु भएको छैन र मलाई कुनै दैवी शक्ति अलौकिक शक्तिले तपस्या गर भनेर भनेको हो, भनेको लोट लकारको प्रयोग, यो तप भनेको लोट लकारको, र यसरी तपस्या गर्नुहोस् भन्ने यो सुन्नुभयो र ब्रह्माजी तपस्या गर्न लाग्नुभयो। तपस्या गर्दै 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 युगौँ बिते, भगवानको दर्शन प्राप्त गर्न सक्नु भएन। र यसरी र ब्रह्माजी फेरि बिउजिनु भयो र बिउजेर उहाँले विचार गर्नुभयो, अहँ यस तालाले नहुने रहेछ, अब यो म जहाँबाट प्रकट भएँ यो कमलको फुलबाट, अब यो कमलको फेद खोज्न जानु पर्यो भनेर ब्रह्माजी ओर्लिनु भयो। फुलबाट ओर्लिएर त्यो डाँठ पक्रेर अब खोज्दै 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 जानुभयो, अहँ उहाँले पत्ता लगाउन सक्नु भएन। र आएर फेरि जब उहाँ तपस्यामा लीन हुनुभएको थियो, परमात्मालाई दया लाग्यो र भगवान नारायण ब्रह्माजीको अगाडि प्रकट हुनुभयो। भगवानको सुन्दर लामो वर्णन यहाँ गरिएको छ। गरुडमा भगवान राज गर्नुभएको, शङ्ख चक्र गदा पद्म हातमा लिनुभएको, भगवती महालक्ष्मीजी साथमा हुनुहुन्छ, भगवानका पार्षदहरू पनि हुनुहुन्छ, लामो वर्णन यहाँ आएको छ। र यसरी ब्रह्माजीले जब भगवानको दर्शन प्राप्त गर्नुभयो, ब्रह्माजी अत्यन्त प्रसन्न हुनुभयो। तद्दर्शनालाद परिप्लुताशयो हृष्यत्तनु प्रेम वराश्रुलोचनः ननाम पादाम्बुजमस्य विश्वश्रिक यत्पारमहंसेन पथाधिगम्यते। ब्रह्म भगवानको दर्शन प्राप्त गर्ने बित्तिकै ब्रह्माजीको शरीरमा रोमाञ्च भयो, एकदम शरीर अत्यन्त रोमाञ्चले परिपूर्ण भयो। आँखाभरि उहाँका आँसु, आँखाबाट आँसु प्रकट भए र सबभन्दा पहिले त उहाँले ब्रह्म भगवानलाई उठेर प्रणाम गर्नुभयो र ठुला ठुला परमहंस ऋषि महर्षिहरूले जुन परमात्माको खोजी गर्नुभएको छ, ब्रह्माजीले आज परमात्माको दर्शन प्राप्त गर्नुभयो। र यसरी जब ब्रह्माजी हात जोडेर अगाडि त्यो उभिनु भएको थियो भगवानको अगाडि, भगवानले ब्रह्माजीको हात पक्रिनु भयो। प्रिय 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 प्रियम प्रीतमना, जस्तो एउटा मित्रले जसरी अर्को मित्रको हात पक्रेर जसरी कुराकानी गर्छन्, भगवानले हात पक्रिनु भयो। र भगवानले आज्ञा भयो, हे ब्रह्माजी तपाईँको तपस्याबाट म ज्यादै प्रसन्न भएँ र तपाईँले मलाई प्रसन्न गराउनु भएको छ, तपाईँलाई वरदान दिन भनेर म आएको हुँ। र कुनै पनि जीवको परिश्रम कहाँसम्म हुन्छ त भन्दा जहाँसम्म मेरो दर्शन हुँदैन, मेरो दर्शन भएपछि सम्पूर्ण परिश्रम समाप्त हुन्छन् र मैले कृपा गरेपछि प्राप्त नहुने कुरा केही पनि छैन। त्यस कारणले तपाईँको मनमा जे इच्छा छ त्यो तपाईँ वरदान माग्नुहोस् भनेर जब भगवानले आज्ञा भएको थियो, ब्रह्माजीले निवेदन गर्नुभयो, प्रभु हजुरले नजानेको कुरा त केही पनि छैन, हजुर त अन्तर्यामी हुनुहुन्छ, जुन उद्देश्यले मैले तपस्या गरेको छु त्यो हजुरलाई थाहा छ। त्यस कारणले हे प्रभु, त्यही पनि हजुरले आज्ञा भएको हुनाले हे प्रभु म यही भन्छु त हजुर त हजुरले दिन नसक्ने कुरा केही पनि छैन। तथापि नाथ मानस्य, नाथ नाथय नाथितम, चार ठाउँमा नाथ आयो, तथापि नाथ मानस्य त के अरे नाथ्री, नाथ्री धातु छ, नाथ्री धातुको अर्थ याचने छ, माग्नु, त्यस कारणले नाथ मानस्य भनेको मलाई म प्रार्थना गर्ने भएको, मेरो नाथ भनेको हे भगवान, नाथितम भनेको चाहेको कुरा, नाथ भनेको दिइबक्सोस् हे प्रभु हे भगवान भनेर उहाँले प्रार्थना गर्नुभयो। र हे प्रभु हे भगवान परावरे यथारूपे जानियामते, हजुरको वास्तविक स्वरूपलाई म बुझ्न सकौँ। र यसरी परमात्मा आफ्नो हे भगवान हे प्रभु हजुरले चाहिँ आफ्ना माया शक्तिद्वारा यो संसारको सृष्टि गर्नुहुन्छ। फेरि जसरी माकुराले जालो फिजाउँछ फेरि आफै खिच्छ, त्यसै गरी अन्त्यमा प्रलय पनि गर्नुहुन्छ। र हे प्रभु, हजुरले मलाई अब उपदेश गर्नुपर्छ, मलाई सिकाउनुपर्छ र यो जो सृष्टि गर्दाखेरि पनि मेरो काम त सृष्टि गर्ने हो, हजुरले त्यसैको लागि मलाई प्रकट गर्नुभएको र यो सृष्टि गर्दाखेरि पनि हजुरको मायाले मलाई छुन नसकोस् र एक मात्र संसारको कारण परमात्मा हुनुहुन्छ, म त उहाँले लगाएको काम गर्ने मात्रै हो भनेर यो भावना मेरो मनमा सधैँ रहिरहोस् भनेर ब्रह्माजीले प्रार्थना गर्नुभयो र भन्नुहुन्छ, हे प्रभु, हे भगवान, हजुरले मलाई एउटा मित्र जस्तो गरेर जो मेरो हात पक्रिनु भयो, म अत्यन्त प्रसन्न भएको छु, मलाई म सृष्टिकर्ता ब्रह्मा हुँ भन्ने यो घमण्ड कहिले पनि नआओस् भनेर ब्रह्माजीले जब प्रार्थना गर्नुभएको थियो, भगवान अत्यन्त प्रसन्न हुनुभयो र भगवान भन्नुहुन्छ, हे ब्रह्माजी, तपाईँले मलाई ज्यादै प्रसन्न गराउनु भएको हुनाले अब म तपाईँलाई चतुश्लोकी भागवत बताउँछु। ज्ञानम परम गुह्यम मे यद विज्ञान समन्वितम। म तपाईँलाई त्यस्तो ज्ञान, अत्यन्त रहस्यमय ज्ञान बताउँछु। परम गुह्यम, ज्ञान मात्रै बताउँदिनँ, विज्ञान समन्वितम, अनुभव सहितको ज्ञान बताउँछु। ज्ञानको अर्थ जान्नु, बाहिर रूपमा वस्तुलाई बुझ्नु, विज्ञान भनेको त्यसको अनुभव पनि गर्नु, त्यो पनि बताउँछु। त्यति मात्रै बताउँदिनँ, सरहस्यम, श्रीधर स्वामीले भन्नुभयो रहस्यम भक्ति, यहाँ रहस्यको अर्थ भक्ति हो र भक्तिको स्वरूप पनि म तपाईँलाई बताउँछु र तदङ्गम त्यसका अङ्गहरू पनि म सबै बताउँछु। अब मैले बताएको तपाईँ सुन्नुहोस् भनेर चतुश्लोकी भागवत प्रारम्भ गर्नुभयो र जसले गर्दाखेरि तपाईँले मेरो वास्तविक स्वरूपलाई बुझ्न सक्नुहुन्छ, चिन्न सक्नुहुन्छ मेरो कृपाले भनेर भगवान्ले चतुश्लोकी भागवत प्रारम्भ गर्नुभयो। र भगवान आज्ञा हुन्छ, अहमेवासमेवाग्रे नान्यत यद सद सद परम पश्चादहम यदे तच्च यो वशेषेत स्वस्म्यहम्। यो सृष्टि हुनुभन्दा अगाडि पनि मै मात्र थिएँ। अग्रे अहमेव आसम, यो सृष्टि हुनुभन्दा अगाडि पनि मै मात्र थिएँ। आसमलाई दुईपल्ट लगाउने, अग्रे अहम एव आसम, यो सृष्टि हुनुभन्दा अगाडि पनि मै मात्र थिएँ। एकपल्ट त आसममा लगाउने, अर्कोपल्ट आसममा आसम कता लगाउने, अखण्डनाथ स्वामीजीले लेख्नु पनि भएको छ। र आसमलाई सृष्टि अग्रे अहम आसम एव, एवलाई उतातिर लैजाने, सृष्टि अग्रे अहम आसम एव, सृष्टि हुनुभन्दा अगाडि म थिएँ मात्र। यहाँ के लेखेको छ भने एक ठाउँमा अखण्डनाथ स्वामीजीले व्याख्या गर्नुभयो, मै था ही था भनेर लेख्नुभयो, यहाँ पनि त्यही लेख्नुभयो, सृष्टि के पूर्व केवल मै ही मै था भनेको म मात्रै थिएँ। र त्यो पहिलीको अग्रे अहमेव आसमको अर्थ सृष्टि हुनुभन्दा अगाडि म मात्र थिएँ। अब अहम आसम एवको अर्थ दोस्रो एव जुन आयो त्यसको अर्थ चाहिँ के त? किनभने यो सम्पूर्ण क्रियाकलाप त वेद उत्पत्ति भएपछि सुरु भए, त्यतिखेर वेदै उत्पत्ति सुरु भयो, वेदै थिएन भने कुनै वर्णाश्रम धर्म पनि थिएन, कुनै क्रियाकलाप थिएनन् भने भगवान आज्ञा हुन्छ त्यतिखेर कुनै कर्म केही नभए केवल थिएँ मात्र म, मेरो कुनै काम थिएन। त्यो आसम एवको अर्थ चाहिँ त्यो हो। अमेवासमेवाग्रे नान्यत यद सद सत् परम, यो सारा कार्य कारणात्मक प्रपञ्च संसारमा केही पनि थिएन, मै मात्र थिएँ। पश्चात अहम, त्यति त्यो त ठिकै हो, संसार नभएको बेलामा मै मात्र हुनु त ठिकै हो, तर एउटा विचित्र के भन्दा यो सृष्टि भएपछि पनि मै मात्र छु। ब्रह्माजी चकित हुनुभयो, भगवान भन्नुहुन्छ मै मात्र छु। प्रभु हजुरले के आज्ञा भएको, म पनि त छु नि अहिले त, त्यस बेला पो हजुर मात्र, म जन्मेको थिइनँ, म पनि त छु नि। अनि यो आकाश छ, पृथ्वी छ, जल देखिराखेको छ, यो कमल छ, यो सारा कुरा छ, अनि हजुर मात्रै कसरी त? ब्रह्माजीले प्रश्न गर्नुभयो। भगवान आज्ञा हुन्छ यो सारा मायाको खेल हो, त्यस कारणले अहिले पनि म मात्र छु। पश्चादहम यदि यो सारा जो प्रपञ्च देखिन्छ यो प्रपञ्च पनि मभन्दा भिन्न होइन। पश्चादहम यदि तच्च, यो पनि मै मात्र हुँ। ब्रह्माजीले अझै बुझ्नु भएन, होइन के भन्नुभएको बक्सेको प्रभु, यो सारा प्रपञ्च हजुरलाई छुट्टै देखेको छु, जललाई छुट्टै, आकाशलाई छुट्टै देखेको छु भने हजुर मात्रै कसरी? अब भगवान वेदान्ती हुनुभयो, यहाँनिर गएर चाहिँ अब वेदान्ती ठुलो ब्रह्मज्ञानी हुनुभयो, भगवान त ब्रह्मज्ञानी हुनु, वेदान्ती सम्झाउन लाग्नुभयो। ब्रह्माजी यसलाई यसरी बुझ्नु पर्ला। कसरी बुझ्नु पर्ला? महिलाहरूलाई सुन लगाउन रहर हुन्छ, हामीलाई पनि रहर लाग्छ होइन, सुन लगाउन पाएन त को खुसी हुँदैन र। महिलाहरूले व्रत लगाउनुहुन्छ, हामी चाहिँ यसो औँठी सौँठी एउटा सिक्री लगायौँ भने धेरै लगाउन खोज्दैनौँ, लगाउनुहुन्छ। र उहाँहरूले त्यो गहना बनाउनुभन्दा अगाडि त्यो के हुन्छ, एउटा सुनको डल्लो हुन्छ। कसैलाई कसैलाई 5 तोलाको गहना बनाउने इच्छा भयो, 5 तोला सुन छ, गहना बनेको छैन। अब त्यो गहना बनाउने मान्छे भए ठाउँमा गएर सुन बनाउने इच्छा भयो भने के गर्नुपर्छ? गहना बनाउने मान्छेलाई गएर भन्नुपर्छ, मलाई यतिको सिक्री बनाइदिने, यतिको बाला बनाइदिने, यतिको तिलहरी बनाइदिने, यी सारा कुराहरू सुनका जे जे होलान् होइन, यो बनाइदिने भनेपछि त्यो के गर्छन् त्यो बनाउनेले भन्दा जे जे भनेको त्यो बनाउँछन्। अब अघिसम्म नबनाउन्जेलसम्म त्यसको काम नाम के थियो? सुन मात्रै भन्ने थियो। अब त्यही सुन, पहिले सुन त त्यही हो, त्यो अन्तबाट कहीँ लिएर त थपेको छैन, सकेसम्म त बनाउनेले चोर्न चाहिँ खोज्छ, थप्दैन। त्यस कारणले के गर्छ, सकेसम्म त्यसबाट त्यो लुकाएर चोर्न चाहिँ खोज्छ, थप्दैन। तर हामी सुन बनाउन गएका थियौँ, फर्किने बेलामा गहना लिएर पो आयौँ होइन, गहना लिएर आयौँ, सिक्री लिएर आयौँ, बाला लिएर आयौँ, जे जे बनाउन त्यो बनाउन लिएर आएका छौँ। अब धेरै दिनसम्म हामी उपयोग गर्छौँ, कहिले कहिले त पशुपतिमा त्यो तिजको दिन लाएर पनि जान्छौँ, अनि कसैको लुट्छन् पनि, त्यो मान्छे त्यही दाउमा बसिरहेका हुन्छ, इन्डियनहरू पनि आउँछन्, सारा लुट्छन्। अनि पहिले त्यो गहना हुन्जेलसम्म हामी के के लगाएको, ए नौगेडी लगाएको, तिलहरी लगाएको, फुल लगाएको पुरानोमा थियो। अब अहिले अरू नयाँ गहनाहरू आए, यस्तो लगायो, सुन लगाएको भन्दैन थियौँ, नाम लिन्थ्यौँ हामीहरू। तर त्यो नाम लिए पनि आखिर हो सुन मात्रै, नाम र रूप फरक भयो तर हो सुन मात्रै। अब एक दिन 2-3 तोलाको त्यो सिक्री लाएर काहीँ मोटरसाइकलको पछाडि बसेर हामी काहीँ जान लागेको, एउटा कोही हेरेर बसिरहेको रहेछ, त्यत्रो देखो यसो बाहिरपट्टि नै त्यो लागेको देखो, लो मौका मिल्यो र स्वात्तै थुतिहालो। अब बिजोक, अब 3 तोला त गयो, अब 2 तोला बाँकी रह्यो होइन, अरू गहना 2 तोला, दिक्क लाग्यो, सुन लगाउने जमाना रहेन अब, लु अब सुन लगाउने जमाना रहेन, अब यसको काम छैन, अब मलाई गहना गहना केही पनि चाहिएन, अब म गएर फेरि यसलाई सुनकै डल्लो बनाउँछु, कमसेकम बैङ्कमा राख्ने सजिलो पनि हुन्छ, त्यो अरू राख्दाखेरि त के के जर्दी भन्छ, के के निकाल्छ, त्यस कारणले त्यो सजिलो हुन्छ भनेर फेरि एउटै डल्लो त्यो बाँकी रहेको बनाएपछि तपाईँको यो के हो भन्दाखेरि कसैले यो तिलहरी पनि भन्दैन, कसैले यो सिक्री पनि भन्दैन, सुन मात्रै। एउटै सुन थियो तर त्यो गहना हुँदाखेरि कस्ता नाम र रूप लिएर आयो होइन, सिक्रीको रूप लिएर आयो होइन, यस्तो मुद्राको रूप, मुद्रीको रूप लिएर, विभिन्न रूप लिएर आयो, तर त्यो सुन मात्रै हो। ब्रह्माजी अब त हजुरले बुझ्नुभयो होला, पहिले सुरुमा पनि त्यो सुन मात्रै थियो, बिचमा गहनाको रूपमा आउँदा पनि सुनभन्दा बाहेक केही पनि छैन, सुन मात्र छ। तर भनिन्छ के, यो फलानु यो फलानु नाम लिन्छ, पछि फेरि त्यसलाई एउटै डल्लो बनाएपछि के भनिन्छ, सुन भनिन्छ। त्यसै गरी त्यो दृष्टान्त, अब दृष्टान्तमा यो सृष्टिको सुरु हुनुभन्दा अगाडि पनि मै मात्र थिएँ, नाम रूपे व्याकरवाणी, म नाम रूपमा खडा हुन्छु भनेर भगवान्लाई पनि जसरी हामीलाई छोरा नाति पनाति हुने इच्छा हुन्छ हुन् भन्ने भगवान्लाई पनि इच्छा लाग्यो सारा संसार फैलियोस्। भगवान् अब विभिन्न रूपमा फैलिनु भयो, मनुष्यको रूपमा पनि भगवान् नै फैलिनु भयो, पशु पक्षीका रूपमा पनि भगवान् नै फैलिनु भयो, देवता आदिको रूपमा पनि यसरी फैलिँदै फैलिँदै परमात्मा नि यो विभिन्न रूपमा फैलिनु भयो। जब पछि फेरि प्रलय गर्ने इच्छा हुन्छ सम्पूर्ण समाप्त। त्यस कारणले ब्रह्माजी अहिले जो नाम रूप प्रपञ्चात्मक जगत देखिएको छ यो मदेखि बाहेक हो कि मै हो भनेपछि ब्रह्माजीले उत्तर दिनु थाल्नु हजुर मात्रै हो। सुनको दृष्टान्त दिएपछि ब्रह्माजीलाई पनि चित्त बुझो, हजुर मात्रै हो। त्यस कारणले बिचमा पनि मै छु। यो वशिष्येत सोस्म्यहम, जब यो सारा संसारको प्रलय हुन्छ केही पनि बाँकी रहँदैन, त्यसपछि त मै मात्र छँदैछु। सृष्टिको सुरुमा पनि मै, सृष्टिको यो सारा प्रपञ्च फैलिँदा पनि मै र अन्त्यमा पनि मै मात्र। पहिलो श्लोकको अर्थ ब्रह्माजीले बुझ्नुभयो। अब दोस्रो श्लोक भन्नुभन्दा अगाडि, भगवान्ले उपदेश गर्नुभन्दा अगाडि ब्रह्माजीले प्रश्न गर्नुभयो, के भन्नु, यो त विचित्र लाग्यो, यो कसरी यस्तो हुन सक्छ? जस्तो हजुरलाई त मैले हजुरको रूपमा देखिरहेको छु, फेरि सृष्टि संसार त फेरि फरकै छ, यो कसरी हुन सक्छ? र हजुर मात्रै यदि यो संसार सृष्टि हुनुभन्दा अगाडि हजुर नै मात्रै हुनुहुन्थ्यो भने फेरि यो संसारको रूपमा चाहिँ हजुर कसरी देखिनुभयो? ब्रह्माजीले प्रश्न गर्नुभयो, भगवान उत्तर दिनुहुन्छ, मेरा दुईटा शक्ति छन्, मेरी जुन माया शक्ति छन् ती माया शक्तिमा, मायामा दुईटा शक्ति छन्। मायामा के दुईटा शक्ति? एउटा आवरण शक्ति, एउटा विक्षेप शक्ति। यो वेदान्तको कुरा हो, आवरण शक्ति र विक्षेप शक्ति। आवरण शक्तिले के काम गर्छ भन्दा भएको वस्तुलाई ढाकिदिन्छ, देखिँदैन। आवरण शक्तिको काम हो भएको वस्तुलाई ढाकिदिने, नदेख्ने। विक्षेप शक्तिको काम हो नभएको वस्तुलाई देखाइदिने। आवरण र विक्षेपको अर्थ त्यही हो, भएकोलाई ढाक्नुको नाम आवरण र नभएको वस्तुलाई देखाउनको नाम विक्षेप।
भएको मलाई कसैले पनि देख्दैन, साथै छौ तर लुक्नमा चतुर छौ, हाँसिरहन्छौ लुकी, कसैले पनि देख्दैन। नभएको यो प्रपञ्च सत्य नै होइन, सत्य भए त प्रलयपछि पनि रहनु पर्थ्यो नि, प्रलयपछि त रहँदैन। तर यो नभएकाले यसले हामीलाई कति दुःख दिएको छ। यो सारा हामीले जति पनि दुःख गरेका थियौँ यो नभएको कुरालाई भएको मानेर यति धेरै दुःख गरेको हो। त्यस कारणले मायामा यो शक्ति भएको कुरालाई लुकाइदिने, भएको भगवानलाई लुकाइदिने, नभएको प्रपञ्चलाई देखाइदिने। रीतेर्थम यत् प्रतीयेत न प्रतीयेत चात्मनि। अर्थम रीते जो हुनु रूपमा छैन त्यो प्रतीयत भनेको देखिन्छ, यो संसार यो वस्तु रूपमा सत्य छैन। अनि आत्मनि न प्रतीयत, जो आत्मतत्व परमात्मा हुनुहुन्छ, जो सधैँ जलजलाकार हुनुहुन्छ, उहाँलाई चाहिँ कसैले पनि देखेको छैन। यही हो भगवानको माया भनेको। ब्रह्माजी चकित हुनुभयो, प्रभु यो त विलक्षण आश्चर्य लाग्दो कुरा मैले सुने, यो कसरी हुन सक्छ? भएको कुरा नदेखिने, नभएको कुरा देखिने, यो त मलाई ज्यादै आश्चर्य लाग्यो। अब भगवान आज्ञा हुन्छ ब्रह्माजीलाई, ब्रह्माजी कुनै वेदान्तमा पुग्नै पर्दैन त्यो कुरा बुझ्नका लागि, लौकिक व्यवहारबाट पनि यो कुरा जानिन्छ। कस्तो कसरी भएको वस्तु पनि नदेखिने हुँदो रहेछ, नभएको वस्तु पनि देखिने। यथा भासो यथा तमः। यो संसार माया रहेछ भन्ने कुरा हेर्नका लागि पूर्णिमाका दिन साँझमा यसो पूर्वतिर हेरेर यसो आँखा यस्तो च्यात्ने बित्तिकै दुईटा चन्द्रमा, हामीले लु चन्द्रमा अरू जति होला नि वैज्ञानिकहरूले जति पत्ता लगायो हामीले देखेको चन्द्रमा त एउटै हो, तर यसो आँखा च्यात्ने बित्तिकै दुईटा चन्द्रमा कसरी देखिए? यथा भासो यथा तम। नभएको कुरा पनि त देखिँदो रहेछ नि, नभएको प्रपञ्च देखिनमा के आश्चर्य। यथा दुई चन्द्रादि भनेर श्रीधर स्वामीले भन्नु। अब ठिक छ, नभएको कुरा पनि देखिँदो रहेछ, त्यो चाहिँ दुई चन्द्र आदिबाट भयो। अब भएको कुरा पनि नदेखिने यो कस्तो कसरी हुन सक्छ? यथा तम भनेको राहु, राहु नाम गरेका एउटा ग्रह छन् होइन। हामीलाई अलिकति यसो केही लाग्यो, अलिकति भने जस्तो कुरा पुगेन भने हामी कुदेर ज्योतिषी, शिवराज पनि ठुलो ज्योतिषी होइन, अरू ज्योतिषी त भइहाल्नुहुन्छ, कुदेर गएर लौ न मलाई त केही काम गर्न खोज्छु केही पनि हुँदैन, सबै विफल मात्रै हुन्छ भनेपछि यसो हेर्ने बित्तिकै ए तपाईँको अलिकति राहु बिग्रेको रहेछ होइन, त्यस कारणले यस्तो जाप सब गर्नु होला, यस्तो गर्नु होला, पाठ गर्नु होला राहुको भनेर फेरि आएपछि हुन्छ पनि फेरि। अब त्यो राहु भन्नेलाई अहिलेसम्म कसैले देखेकै छैन, त्यो राहु ग्रहलाई अहिलेसम्म कसैले देखेकै छैन। किन ज्यादै कालो स्वरूप राहु भएको हुनाले कालो ज्यादै भएपछि केही पनि देखिँदैन। जस्तो हामी औँसीका दिन रातको 12 बजे बाहिर हेरौँ त केही पनि देखिँदैन, कालो मात्रै देखिन्छ, कुनै आकारै देखिँदैन, केही पनि देखिँदैन। राहु शिर भन्ने छ, राहुको त्यो शिर त छ, तर त्यो ज्यादै कालो भएको हुनाले देखिँदैन। र तर दुःख चाहिँ दिएको छ नि त फेरि राहुले, नभएदेखि त दुःख नदिनु पर्ने, नभएको वस्तुले दुःख नदिनु पर्ने, तर नभएको वस्तुले पनि दुःख दियो। त्यस कारणले राहु नाम गरेका ग्रह रहेछन् भन्ने कुरा स्पष्ट भयो। ब्रह्माजी के को वेदान्तमा पुगिरहनुपर्छ, यी संसारबाटै हजुरको चित्र मैले बुझाइदिने। नभएको कुरा दुईटा चन्द्रमा देखिए होइन, विक्षेप शक्तिद्वारा, मायाको विक्षेप शक्तिद्वारा, र भएको राहु कसैले पनि देखेन, लुकाइदिनु, लुकेका छन्। यथा तम भनेको अन्धकार राहु। त्यस कारणले यो संसार भनेको यस्तै हो, भएको परमात्मालाई कसैले देख्दैन, नभएको संसारलाई सबैले देखेर नाचेका छन्। भगवानले दोस्रो श्लोकको व्याख्या सुनाइदिनु भयो। र अब ब्रह्माजीले एउटा प्रश्न गर्नुभयो, त्यसमा हजुरले सृष्टि गर्नका लागि सामग्री कहाँबाट ल्याउनु भयो होइन? जस्तो हामीले संसारमा सृष्टि कुमालेले घडा बनाएको देख्छौँ, कुमालेले घडा बनाउँदाखेरि त माटो हुन्छ, माटो मुछेको हुन्छ, त्यसलाई चाहिँ त्यसलाई मार्दा मार्दा त्यस्तो त्यो दह्रो बनाउँछन्, त्यसपछि त्यहाँ चक्र हुन्छ, त्यो फनफन घुम्ने हुन्छ, दण्ड हुन्छ, अनि त्यसपछि त्यो अनि घडा बनेको हामीले देखाएका छौँ भक्तपुरमा त्यो माटाको घडा बनाउँदा। अनि कुनै चिज बनाउनका लागि त कुनै सामग्री त चाहिने रहेछ। जब हजुर आज्ञा हुन्छ मभन्दा अर्थ केही पनि थियो भने हजुरले यो सृष्टि गर्ने सामग्री कहाँबाट ल्याइबक्स्यो प्रभु? ब्रह्माजीले प्रश्न गर्नुभयो। भगवान त्यसको उत्तर तेस्रो श्लोकमा, यथा महान्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम्। यसको उत्तरमा भगवान आज्ञा हुन्छ, जस्तो यी पञ्चमहाभूत छन्, पृथ्वी, जल, तेज, वायु, आकाश। अब प्रलयको बेलामा के हुन्छ? पृथ्वी गएर जलमा विलिन हुन्छन्, जल गएर तेजमा विलिन हुन्छन्, तेज गएर वायुमा विलिन हुन्छन्, वायु गएर आकाशमा विलिन हुन्छन्, आकाश गएर शब्द तन्मात्रामा विलिन हुन्छन्, शब्द तन्मात्रा गएर अहङ्कारमा विलिन हुन्छन्, अहङ्कार महतत्वमा विलिन हुन्छन्, महतत्व प्रकृतिमा विलिन हुन्छन्, प्रकृति परमात्मामा केही पनि बाँकी रहेन। अब केही पनि परमात्मा मात्रै बाँकी रहनुभयो। र यसरी जल तत्त्व गएर तेज तत्त्वमा पृथ्वी तत्त्व गएर जल तत्त्वमा विलीन हुने बित्तिकै पृथ्वीको अस्तित्व त समाप्त हुनुपर्ने। तर त्यो पृथ्वीका जुन सूक्ष्म अंश छन् हैन, जस्तो त्यो सूक्ष्म जो तत्त्व छ, अंश छ, जस्तो न्यायमा परमाणुहरू यी भनिन्छ, ती सूक्ष्म तत्त्व त ती रहि नै रहन्छन् र परमात्माले तिनै सूक्ष्म तत्त्व त मायामा ती सारा कुरा बसिरहेका हुन्छन्। परमात्माले तिनैलाई लिएर फेरि मैले तिनीलाई लिएर फेरि सृष्टि गर्छु। यथा मान्ति भूतानि भूते सुच्चावचे सुनहुँ प्रविष्टानि अप्रविष्टानि। त्यहाँ ती पञ्चमहाभूत रूपमा ती प्रविष्ट भएका छन् अथवा प्रविष्ट भएका छैनन् भन्ने त्यहाँ चाहिँ भन्न सकिँदैन। त्यसै गरी भगवान भन्छ तेसु न तेसु अहम तथा तेसु न तेसु अहम। र सारा चराचरमा म चाहिँ व्याप्त छु, तर ममा केही पनि छैन, ममा केही पनि प्रपञ्च केही छैन। सारा चराचरमा म व्याप्त छु, आत्मरूपमा म प्रवेश नगरेको ठाउँ कहीँ पनि छैन। र यसरी म यो संसारको सृष्टि आफैबाट गर्छु। किनभने वेदान्तको सिद्धान्त अनुसार भगवान अभिन्न निमित्तोपादान कारण हुनुहुन्छ। न्यायको सिद्धान्त अनुसार भगवान निमित्त कारण मात्रै हुनुहुन्छ। वेदान्तको सिद्धान्त अनुसार अभिन्न निमित्तोपादान कारण हुनुहुन्छ। अर्थात् सामग्री पनि भगवान नै हुनुहुन्छ, चिज पनि भगवान, संसार खडा गर्ने चिज पनि भगवान नै हुनुहुन्छ, बनाउनेवाला कर्ता पनि भन्नु हुनै भगवान हुनुहुन्छ। त्यसलाई भन्छ अभिन्न निमित्तोपादान कारण भगवान। यस किसिमले म सृष्टि गर्छु। तेस्रो श्लोक र चौथो श्लोकमा साधन बताउनु भयो। अब त्यो मलाई कसरी चिन्ने, त्यो तत्त्वलाई कसरी प्राप्त गर्ने। यतावदेव जिज्ञास्यम तत्त्व जिज्ञासुनात्मनः अन्वय व्यतिरेकाभ्याम यत्स्यात् सर्वत्र सर्वदा। र तत्त्व जिज्ञासुहरूले निरन्तर खोजी गर्नुपर्ने मलाई मात्रै हो, मलाई नै हो निरन्तर खोजी गर्नुपर्ने। यतावदेव यतावत एव जिज्ञासम तत्त्व जिज्ञासुन आत्मनः तत्त्व जिज्ञासुन यतावदेव जिज्ञासम, आत्मतत्त्वको जिज्ञासा गर्ने साधकहरूले यति नै मात्र जिज्ञासा गर्ने, जो अन्वय व्यतिरेकद्वारा जिज्ञासा गर्ने। त्यो केवल तपस्याले मात्रै पनि प्राप्त गर्न सकिँदैन, त्यो तीर्थले मात्रै पनि प्राप्त आदिले मात्रै प्राप्त गर्न सकिँदैन, दान पुण्य आदिले पनि मात्रै पनि प्राप्त गर्न सकिँदैन, कुनै व्रत आदिले पनि प्राप्त गर्न सकिँदैन। यसलाई प्राप्त गर्ने एकमात्र उपाय भनेको अन्वय र व्यतिरेक। के भनेको यो अन्वय र व्यतिरेक? गरुडमा पनि आयो अन्वय व्यतिरेक, यो पनि अन्वय व्यतिरेक। अन्वय र व्यतिरेक भनेको के हो? अब अन्वय र व्यतिरेक भगवान ब्रह्माजीलाई स्पष्ट बुझाउनुहुन्छ। अहिले हामीले जागृत अवस्थामा, हामी बिउजेको अवस्थामा, जागृत भनेको बिउजेको अवस्थामा एउटा भागवत लगायौँ, सुनिरहेका छौँ हैन। सारा कुरा सामग्री सकेसम्म त्रुटि नहोस् भनेर सारा कुरा मिलाएर सुनेका छौँ। अलिकति त्रुटि भए पनि हामीलाई दुःख लाग्छ, फेरि त्यसलाई सपार्छ। अब भरे बेलुका हामी जब निदाउँछौँ नि, भनेको जब निदाएर स्वप्न देख्छौँ नि, अह यो मण्डपले पनि काम दिँदैन, यो भागवतले, दाहाल पण्डितले, लामिछाने पण्डित कसैले काम दिँदैन। अब भरे भागवत लगाउनु पर्यो भने, स्वप्नमा भागवत लगाउनु पर्यो भने नयाँ पण्डित खोज्नु पर्यो, नयाँ सामग्री खोज्नु पर्यो, यज्ञ गर्ने गुरुहरू खोज्नु पर्यो, रुद्री लगाउने गुरुहरू खोज्नु पर्यो। अहिलेका कसैले काम दिएन स्वप्नको भागवतलाई। तर अब त्यो स्वप्नको जुन भागवत, त्यो स्वप्नको भागवत भोलि बिउजेपछि आएर हामीलाई फेरि ए मैले त दिउँसो मात्रै भागवत लगाएन, निदाएको बेलामा पनि भागवत लगाएको छु, मैले त अहिले सबै अरू कुरा बिर्सेछु, केवल भागवत लगाउने मात्रै पो सम्झेँ, मैले स्वप्नमा पनि देखेँ भने चाहिँ भन्ने बिउजेपछि त्यो कुरा भनिन्छ। र त्यसपछि एउटा सुसुप्ति भन्ने अवस्था छ। सुसुप्ति अवस्था कस्तो भने गाढा निन्द्रामा गएको बेलामा केही पनि थाहा हुँदैन, बाहिर पानी कति दर्किरहेको हुन्छ, थकाइ लागेको बेलामा केही पनि थाहा हुँदैन, त्यसलाई भन्छ सुसुप्ति। सुसुप्ति अवस्था त्यो हो। र त्यो सुसुप्ति अवस्था पनि अब जति बेलासम्म रहन्छ रहन्छ, जब बिउजिन्छ, बिउजेपछि हामी के भन्छौँ भने सुखम अहम अस्वाप्सम न किञ्चित अवेदिशम। आज त मलाई यति थकाइ लागेछ, यस्तो निन्द्रा लागेछ, न किञ्चित अवेदिशम, मलाई त केही पनि थाहा भएन, म त यस्तो कसरी थकाइ लागेको सुतेछु भनेर भन्छ। तर अहिले जाग्रत अवस्था स्वप्नमा छैन, किन नभए त त्यो स्वप्नमा भागवत पनि सबै यही हुनुपर्ने नि। अहिलेको जाग्रत अवस्था स्वप्न अवस्थामा छैन। अब स्वप्न पनि कति समयसम्म देखिन्छ र जब गाढ निन्द्रामा गइन्छ त्यतिखेर स्वप्न अवस्था पनि छैन। र जब बिउजिन्छ सुसुप्ति अवस्था पनि छैन। तर दुईटा कुरा चाहिँ, स्वप्नको कुरा त त्यो चाहिँ के अरे पुरितत नाडीमा गएर त्यो बसेको हुनाले त्यसमा चाहिँ सम्पूर्ण त्यो इन्द्रियहरू गएर त्यसैमा विलिन हुन्छन्। त्यतिखेर स्वप्न देख्युन्जेलसम्म केही भन्न सकिँदैन। बिउजेपछि त्यसको स्मृति आउँछ र फेरि मैले आज यस्तो स्वप्न देखेँ र भनेर यसरी भइन्छ। र सुसुप्ति अवस्था पनि थियो भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भने दुईटा कुराबाट थाहा हुन्छ। सुखम अहम अस्वाप्सम न किञ्चित अवेदिशम, म त यसरी मलाई यस्तो निन्द्रा लागेछ, मलाई त आनन्द भएछ सुत्दाखेरि निदाउँदाखेरि, एउटा त्यो भन्छौँ। अनि न किञ्चित अवेदिशम, मलाई त केही पनि थाहा भएन, दुईटा कुरा त्यतिखेर पनि थाहा पाइराखेको रहेछ। त्यतिखेर त्यो इन्द्रियहरू सारा गएर त्यो विलिन भएका हुनाले, त्यो अविद्यामा विलिन भएका हुनाले त्यतिखेर केही थाहा हामीले भन्न सकेनौँ। बिउजिने बित्तिकै दुईटा कुरा त हामीले जानेका रहेछौँ नि त। भनेको मतलब एउटा त्यो निदाउँदाखेरि गाढ निन्द्रामा जाँदाखेरि हामीलाई आनन्द आएको रहेछ भन्ने कुरा त भयो, किन नभए बाहिर आएर कसरी भन्थ्यो त? सुखमा अस्वापसम्म आनन्दपूर्वक निदाएँ भनेर भन्नै सक्दैन थियो। र एउटा कुरा सुख त्यतिखेर आनन्द रहेछ भन्ने कुरा त्यो यसले त्यसले थाहा पायो। र नकिञ्चित अवेश मलाई केही पनि थाहा भएन भने केही पनि नथाहा पाउनु पनि थाहा पाउनु हो। जसरी थाहा पाउनु थाहा पाउनु हुन्छ नि, केही पनि नथाहा पाउनु पनि थाहा पाउनु भयो। मलाई त केही पनि आउँदैन भनेर कसैले भन्यो भने मलाई त केही पनि आउँदैन पण्डितजी, तपाईँको जस्तो भागवतको व्याख्या गर्न पाए कति कस्तो हुन्थ्यो होला म त भन्छन् मान्छेहरूले कोही होइन। भन्नुको मतलब हामीभन्दा उहाँ त्यो भन्ने मान्छे चाहिँ जान्ने भए, किनभने हामी त घमण्ड गर्छौँ जान्ने भनेर, उसले त घमण्ड छैन, केही पनि नजान्ने, केही उसले के जाने भने केही पनि नजान्नु चाहिँ जाने, त्यसैले केही पनि नजान्नु पनि जान्नु हो। दुईवटा कुरा त रहेछन् त्यतिखेर सुसुप्तिमा, त्यो बिउजेपछि त्यो कुरा आउँछ। अब यहाँनिर भन्न खोजेको अन्वय व्यतिरेक भनेको जाग्रतको कुरा स्वप्नमा छैन, अहिलेको पुराण स्वप्नको भागवतमा छैन, स्वप्नको भागवत सुसुप्तिमा छैन, सुसुप्ति फेरि अहिले जाग्रतमा छैन। तर मैले आज यस्तो स्वप्न देखेँ भनेर कसैले आएर बाहिर त भन्यो त फेरि त्यो देख्ने त्यो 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 गर्नेवाला त देख्नेवाला त कोही रहेछ नि। भनेको हामी बाहिर निदाए पनि ऊ त बिउजै रहेछ, नभए कसरी त त्यो स्वप्न देख्थ्यो त, ऊ त बिउजै रहेछ, स्वप्न देख्यो। अनि सुसुप्तिमा पनि उसले बोल्ने इन्द्रियहरूले काम दिएनन्, गाढ निद्रामा गएको हुनाले बिउजेपछि त मैले केही पनि थाहा भएन, मलाई आनन्द भयो भने त भन्यो नि। त्यस कारणले यसरी एउटा अवस्था अर्को अवस्थामा नहुनु, जाग्रत अवस्था स्वप्न अवस्थामा नहुनु, स्वप्न अवस्था सुसुप्तिमा नहुनु, सुसुप्ति जाग्रत अवस्थामा नहुनु, यो हो व्यतिरेक। भनेको एउटा हुँदा अर्को छैन, अर्को अन्वय भनेको यी तिनटालाई जोड्ने धागो त रहेछ नि फेरि। किनभने बिउजेपछि त मैले स्वप्न देखेँ पनि भनौँ होइन, अनि फेरि त्यो के अरे मैले केही पनि थाहा पाइनँ, मलाई यस्तो आनन्द भएछ, मलाई के त्यो पनि भनौँ भनेपछि त्यो देख्नेवाला जो साक्षी त्यो चाहिँ दिउँदै रहेछ। र यसरी अन्वय र व्यतिरेक भनेको हो। यसबाट के कुरा सिद्ध भयो भने कहिल्यै पनि ननिदाउने त्यो परमात्मा चाहिँ सत्य हुनुहुँदो रहेछ। यी अवस्थाहरू एउटा हुँदा अर्को छैन, अर्को हुँदा अर्को छैन, यी चाहिँ असत्य रहेछन् भनेर यसरी जो बुझ्नुपर्छ ब्रह्माजी। र जसले यो रूपमा बुझ्नुभयो उहाँहरूले मेरो वास्तविक स्वरूपलाई बुझ्नुभयो। र हे ब्रह्माजी, यसरी मैले जो हजुरलाई चतुश्लोकी भागवत सुनाएँ र हजुरले यिनै चतुश्लोकी भागवतको निरन्तर अनुशीलन गर्नुपर्नेछ र यसरी यसलाई अनुशीलन निरन्तर गरिरहनु भयो भने हजुरलाई कुनै पनि कल्प विकल्पमा कहिले पनि मोह हुँदैन र सृष्टिको प्रक्रिया अगाडि बढाउँदै जाँदा पनि कुनै किसिमको कष्ट हुँदैन भनेर यसरी परमात्माले जब आज्ञा भएको थियो ब्रह्माजी अत्यन्त प्रसन्न हुनुभयो। र यसरी ब्रह्माजी भगवानको आज्ञा अनुसार उहाँ त तत्त्वज्ञानी हुनुभयो र सृष्टिको प्रक्रियालाई उहाँले अगाडि बढाउनु भयो। र त्यतिखेरै देवर्षि नारदजी ब्रह्माजीको समीपमा आएर जो ब्रह्माजीलाई प्रणाम गरेर हजुरले कसको ध्यान गर्नुभएको भनेर जब सुनाउनु भएको थियो, निवेदन गर्नुभएको थियो र त्यसैमा ब्रह्माजीले 10 लक्षण भएका जो श्रीमद् भागवत महापुराणको उहाँले संक्षिप्त रूपमा भागवत यस्ता हुनेछन्, पछि व्यासजीले यस्तो लेख्नुहुनेछ भनेर उहाँले त्यतिखेर सूत्र बताउनु भयो। र देवर्षि नारदजीले गएर भगवान वेदव्यासजीलाई तिनै चतुश्लोकी भागवत सुनाउनु भयो र तिनै चतुश्लोकी भागवत सुनेर वेदव्यासजीले 18,000 ग्रन्थ भएका श्रीमद् भागवत महापुराण लेख्नुभएको हो। र यी भागवतका मैले अघि सुरुमै जो चारवटा परम्परा बताएँ र यो द्वितीय स्कन्धमा बताएको जो परम्परा हो ब्रह्मकल्पको परम्परा हो। र अब तृतीय स्कन्धमा पद्मकल्पको परम्परा, तृतीय स्कन्ध र चतुर्थ स्कन्ध पुरै पद्मकल्पको परम्पराका भागवत हुन्। र भनेर जब यसरी चाहिँ बताउनु भएको थियो महाराज परीक्षितलाई सुखदेव स्वामीले र सुतजीले शौनकादि ऋषिहरूलाई बताउनु भएको थियो र भन्नुभएको थियो सुतजीले यो पद्मकल्पका जुन भागवत हुन् यी पद्मकल्पका भागवत मैत्रेय महर्षिले विदुरजीलाई बताउनु भएको हो भनेर जब बताउनु भएको थियो उहाँले प्रश्न गर्नुभयो शौनक महर्षिले मैत्रेय महर्षिसँग विदुरजीको भेट कसरी भयो र जुन मैत्रेय महर्षिका मुखारविन्दबाट विदुरजीले यी पद्मकल्पका भागवत सुन्ने सौभाग्य प्राप्त गर्नुभयो, विदुरजी त्यहाँ कसरी पुग्नुभयो, मैत्रेय महर्षिसँग कसरी भेट भयो र यी सारा प्रसङ्गहरू म सुन्न चाहन्छु भनेर जब पद्मकल्पको भागवतको विषयमा जिज्ञासा गर्नुभएको थियो शौनकादि ऋषिहरूले, अब सुतजी तृतीय स्कन्धबाट त्यसको उत्तर दिनुहुन्छ र जुन त्यही प्रश्न जो सुखदेव स्वामीले महाराज परीक्षितले सुखदेव स्वामीलाई जो सोध्नुभएको थियो र सुखदेव स्वामीले जुन क्रमबाट उत्तर दिनुहुन्छ र भन्नुहुन्छ सुतजी, हे शौनकादि ऋषिगण, हजुरहरूलाई म यही क्रमबाट अब यी भागवत बताउने छु भनेर यसरी द्वितीय स्कन्ध यहाँ पुरा भएका छन्। र अब तृतीय स्कन्धका पाठ 19 अध्याय पाठ अझै बाँकी छ र 19 अध्याय पाठ चाहिँ पुर्याउँ र अलिकति समय रहेछ भने त्यो व्याख्या जति सकिन्छ त्यति गरौँला। हरिओम तत्सद। सुरु गरौँ।